तर जो हामीले प्रत्यक्ष रूपमा हामीले जो हेरेका छौँ, विकास पछि हुँदै गर्ला। अहिलेको लागि मानिसको जीवन बचाउनु, उद्धार गर्नु र चाहिँ नि उनीहरूको चाहिँ फेरि बस्ने बस्ती बसोबासो व्यवस्था गर्नु अहिले हाम्रो आवश्यकता हो। अहिले जहाँ पनि धानहरू कुहिएको छ, काटेर परेका धानहरू धेरै नोक्सान भएको छ। सबैभन्दा बढी नोक्सान त अरू त छ, धानहरू कृषकको लागि खानेलाई नै छैन, भोलि धानहरू कुहिएको छ। यसैले चाहिँ एउटा धेरै ठुलो रिलिफ प्याकेज बनाएर चाहिँ नि हामीले अहिले नेपालमा यस्तो चाहिँ दुर्भाग्यपूर्ण स्थिति आएपछि उसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही तपाईँहरूलाई रिलिफ दिने व्यवस्था गर्नेछौँ भन्ने विश्वास बनाउन चाहन्छु। त्यसैले आएको मैले हुँ, धेरै आशा गर्न सके, धेरै नगरौँ न, तर अहिले भएको साधन स्रोत र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास।